यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
कम्युनिस्टहरूलाई, वामहरूलाई विजयी बनाउनेछन्। त्यसमा ढुक्क हुनको लागि म यहाँ चितवनको तर्फबाट भन्न चाहन्छु, सबै नेताहरूलाई ढुक्क पार्न चाहन्छु। भर्खरै केही साथीहरू नेपाली काङ्ग्रेसका पुराना नेतासहित, त्रिलोचन पौडेल सहित विभिन्न पार्टी, राप्रपा सहितका विभिन्न पार्टीहरूका नेताहरू, कार्यकर्ताहरू प्रवेश गर्नुभएको छ। मैले भन्ने गरेको छु, पार्टी एउटा औजार हो। नेकपा एमालेका अध्यक्ष, श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो कार्यक्रमका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीज्यू, नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यू, नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, आजको यो कार्यक्रमका विशिष्ट अतिथि माधव कुमार नेपालज्यू, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता, यो कार्यक्रमका विशिष्ट अतिथि रामबहादुर थापा बादलज्यू, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी कमरेड सीता पौडेलज्यू,
दाहाल।
सीता दाहाल पौडेल पनि हो उहाँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दुवै पार्टीका नेतागणहरू, यो वामगठबन्धनलाई सघाउने कटिबद्ध नेपाल परिवार दलका अध्यक्ष, दलित बहुजन पार्टीका अध्यक्ष लगायत सम्पूर्ण मञ्चमा रहनुभएका आदरणीय नेतागणहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। चितवनका सबै क्षेत्रमा, सबै ठाउँमा बमहरूको चाहिँ जित बनाएर हामी यो शक्तिलाई, यो शोकलाई शक्तिमा बदल्न चाहन्छौँ। यसको लागि पनि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अहिले देश नयाँ गन्तव्यमा हिँडिरहेको छ। मङ्सिरको 21 गते हाम्रो यो जिल्लाको चुनाव हुँदैछ। 10 गते, आउँदो 10 गते देशका 32 जिल्लामा चुनाव हुँदैछ। यो चुनावले देशमा बहुमतको वामपन्थीहरूको सरकार, सामान्य बहुमतको मात्र होइन, 2/3 बहुमतको सरकार यही मङ्सिर महिनाको अन्तसम्ममा देशले पाउँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, हामी त्यो सरकार बनाउन लालयित छौँ र आजको यो मासले पनि भनिरहेको छ। नेताहरू हो, चितवनका जनताले यहाँ उभिएर भनेका छन्, अघि नै पनि धेरै ताली आइसकेको छ। हामी यहाँका सबै 9 ठाउँमा विजयी बनाउँछौँ, तपाईँ देशमा 2/3 बनाउने कि नबनाउने? आजका जनता, यहाँका चितवनका जनताले यही प्रश्न नेताहरूसँग गरिरहनु भएको छ। र अहिले 3 नम्बर क्षेत्रमा खास गरी नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई म भन्न चाहन्छु, त्यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब देश बनाउनको लागि, देशलाई अगाडि लानको लागि मैले आजसम्म हेरेँ, देशमा 60-65 वटा प्रधानमन्त्रीहरू भए, देश बनेन। हामीले धेरै मन्त्रीहरू देख्यौँ, तैपनि देश बनेन। अहिले नेपाली काङ्ग्रेसका नेता प्रधानमन्त्री र मन्त्री बनाउने कुरा मात्रै गरिरहनु भएको छ। बाटामा जसलाई भेट्यो त्यसलाई मन्त्री दिइरहनु भएको छ। अहिले 64 जना मन्त्री पुगिसकेको छ, अझै पनि मान्छे जसलाई भेट्यो त्यसलाई मन्त्री दिइरहनु भएको छ। मन्त्री बनाएर देश हुन्थ्यो भने, प्रधानमन्त्री भएर मात्रै देश बन्थ्यो भने आजसम्म देश नेपाल सबभन्दा माथि जानु पर्थ्यो। सबभन्दा धेरै मन्त्री र प्रधानमन्त्री हुने देश सायद नेपालै होला, तर नेपाल बनेन। त्यस हुनाले हामीले मन्त्री बनाउने कुरा होइन, देश बनाउने कुरा सोचेका छौँ। त्यस हुनाले म यहाँहरूलाई भन्न चाहन्छु, अब हाम्रै पुस्ताले देश बनाउने सङ्कल्प गर्नुपर्छ। हामी करिब करिब 3 पुस्ता लोकतन्त्रको लागि लड्यौँ। 3 पुस्ता 70-80 वर्षसम्म हामी लोकतन्त्रको लागि लडिरह्यौँ। के अब अर्को 3 पुस्ता फेरि नेपाललाई धनी बनाउनको लागि लड्ने हो, यो गरिबी रूपको चाहिँ पर्खाल ढाल्नको लागि लड्ने हो? होइन। हामी चाहन्छौँ, आजका युवाहरू के चाहन्छन् भने हाम्रै पुस्ताले नेपाल धनी बनाउन चाहन्छ, त्यो हामी देख्न चाहन्छौँ। त्यसको लागि यो वाम गठबन्धनलाई मतदान गर्नको लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अबका युवाहरू के चाहन्छ? हामीले भनेका छौँ कि अब हामी यो गरिबी सधैँ राख्न चाहन्छौँ? होइन। हामीले घोषणापत्रमा भनेका छौँ, अहिले हाम्रो प्रति व्यक्ति आय 90,000 नेपाली रुपियाँ छ। मेहनती जनता भयो भने देश बन्छ। नेपालीहरू मेहनती छन् र इमान्दार पनि छन्। हामी अब इमान्दार सरकारको खोजीमा छौँ र जनतालाई मेहनत गरेर देश बनाउनको लागि हामी भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। अबको दिन हामीले अब यही इमान्दार सरकारको खाँचो छ। यो सरकारको परिपूर्ति यो वाम गठबन्धनले मात्र दिन सक्छ। अबको 25 वर्षमा हामीले देशलाई धनी बनाउनको लागि, हाम्रै पुस्ताले नेपाललाई धनी भएको देख्नको लागि अब हामी संकल्प गरेर एउटै संकल्पका साथ अगाडि बढ्नुपर्छ। अन्तमा म के भन्न चाहन्छु भने अहिले हामी दुईटा पार्टी।